कार्यक्रममा हामी उपस्थित भएका छौँ। बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यो धरानको मात्र होइन, एक नम्बर प्रदेशको मात्र होइन, सुनसरी जिल्लाको मात्र होइन, यो सिङ्गो नेपालको महत्त्वपूर्ण प्रतिष्ठान हो। तर यसले जुन सेवा दिनुपर्ने हो प्रदान गरिरहेको छ कि छैन, जनताहरूले दुःख कष्ट बेहोर्नु परिरहेको छ कि छैन, हाम्रो संविधानले स्वास्थ्यलाई कुन रूपमा हेरेको छ, जनताको कुन अधिकारको रूपमा हेरेको छ, हामी सबैले बुझेका छौँ। बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन उद्देश्यका साथ स्थापना भएको थियो, भारत सरकारको सहयोगमा यो धरानको यहाँ ब्रिटिस क्याम्प उठेर गइसकेपछि, पोखरा सरेर गइसकेपछि नेपाल सरकार र भारत सरकारको सहमतिमा यो स्थापना भएको आज 29औं वर्ष भएछ। र यो उद्देश्य जुन स्थापना हुँदाखेरिको उद्देश्य पुरा भएको छ कि छैन, अघि भिसी साहबले यो सबै कुराहरू राखिसक्नु भएको छ, तर म अलिकति ढिलो भएको कारणले विस्तृत विवरण मैले सुन्न पाइनँ। सायद 29 वर्षको यो अवधिमा जे जे विकासहरू भए, जनताले जे जे सुविधा पाए, त्यो कुरा सायद यहाँ उल्लेखित नै भएको होला। तर हामी जस्तो माननीयलाई यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जनताहरूले सेवा सुविधा नपाउँदा हामीले धेरै आलोचित हुनु परेको छ। आइसियु नपाउँदाखेरि बिमारी छटपटिरहेको छ, भेन्टिलेटर नपाएर बिमारी छटपटिरहेको छ। बिमारीको आफन्तले माननीयज्यू त्यहाँ भनिदिनु पर्यो, तपाईँले भन्दाखेरि त्यहाँ सिट खाली हुन्छ अरे भनेर भन्नुहुन्छ। अनि मैले भन्ने गरेको छु, हुँदैन त कसरी भन्ने, म कोसिस गर्छु। तर अर्को बिमारी भेन्टिलेटरमा छ, आइसियुमा छ भने त्यो थुतेर अनि तपाईँको बिमारी राख्नुहोस् भन्न म सक्दिनँ। तर त्यो बिमारीको अवस्था सुधार गएको छ भने, सुधार हुँदै गएको छ भने तपाईँको रिप्लेसमा म अनुरोध गर्छु भनेको छु। तर कतिपय यहाँ पदाधिकारीज्यूहरूले हाम्रो अनुरोधलाई पनि व्यवस्था गरेको मैले बुझिरहेको छु, बुझेको छु। अहिले वर्तमान होइन, धेरै अगाडिदेखिको म माननीय त 5 वर्षको अवधिमा भएँ, त्योभन्दा अगाडि म यही क्षेत्रको लिडरको नाताले पनि मैले कति अनुरोध गरेको थिएँ, तर कहिले कहिले नसुन्ने त्यो प्रवृत्ति पनि छ। र यसको क्यापेसिटी, यसको चार्टलाई हेरेर क्यापेसिटी वृद्धि गर्नको निम्ति म यो क्षेत्रबाट जनताले निर्वाचित गरेर पठाइसकेपछि मैले धेरै कोसिस गरेको छु। स्वास्थ्य मन्त्री उपेन्द्र यादवजी होस्, भानुभक्त ढकालजी होस्, विरोध खतिवडाजी होस्, अहिलेको हाम्रो वर्तमान स्वास्थ्य मन्त्रीज्यू यही क्षेत्रको एक नम्बर प्रदेशको तेह्रथुमबाट निर्वाचित, हामी सँगै बसेर हामीले यो क्षेत्रको बारेमा, समस्याको बारेमा मैले अवगत गर्दै आएको छु र उहाँले ध्यानपूर्वक सुन्नुभएको छ। विगतको र वर्तमान भिसी साहबहरूसँग नियमित यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको के विकास गर्न सकिन्छ भनेर मैले छलफल गरिरहेको छु। म यहाँ उपस्थित मात्रै नभएको, उहाँले भन्नुपर्छ यो क्षेत्रको माननीयले हामीसँग सहकार्य गरेको छ कि छैन भनेर। तर तपाईँहरूले चाहिँ मसँग गर्नुभएको छ कि छैन त्यो पनि तपाईँले आफ्नो मनलाई सोध्नुहोस्। योभन्दा अगाडिको सबै भिसी साहबहरू, पदाधिकारीहरूले मैले यो प्रश्न गरेँ र यस क्षेत्रमा कार्यरत डाक्टर साहबहरूले, कर्मचारी साथीहरूले कतिको जिम्मेवारीपूर्वक काम गर्नुभएको छ। हामी हामी यस विषयमा चिन्तित हुनु जरुरी छ। यहाँ सेभ गोपा भनेर धेरै यहाँको नागरिकहरूले अभियान चलाउनुभयो र विभिन्न आन्दोलनहरू यहाँ भए। आन्दोलन जुनसुकै होस्, तर यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उत्तर उत्तर प्रगतिको निम्ति र यहाँको व्यथिति छ भने कुनै कुरा सुनेर होइन, यथार्थ कुरा बुझेर यथार्थ फरक छ भने यहाँको व्यथितिको विरुद्धमा पनि आन्दोलन हुन सक्छ। तर कसैले भनेको भरमा होइन, यथार्थ फरक यही भित्र छिरेर हामीले आन्दोलनहरू पनि केन्द्रित गर्नुपर्छ। अनि टेलिफोन गर्यो, मिसिन बिग्रेर के हो भन्दाखेरि प्राइभेट क्लिनिकमा चाहिँ पठाएको कुराहरू आउँछ। यो व्यथिति छ कि छैन बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा? भिसी साहब लगायत पदाधिकारी अनि सबै कर्मचारी साथीहरू म प्रश्न गर्न चाहन्छु। अनि एमआरआई बिग्रियो, सिटी स्क्यान बिग्रियो, अनि विराटनगर जा, अनि प्राइभेटमा चाहिँ गरेर ल्याउनुहोस्। अनि त्यसको रिपोर्ट कतिमा आउने हो? 2 महिनापछि आयो भने बिमारी मरिसक्छ कि 2 महिनामा रिपोर्ट आएर हुन्छ। अनि अरू मेडिकल केन्द्रहरूमा प्राइभेटमा जानुपर्ने परिस्थिति छ होला। हाम्रो पर्याप्त यहाँ बजेट छैन होला, तर कोसिस गर्यौँ कि गरेनौँ त्यो महत्त्वपूर्ण कुरा हो। यही सबै कुराहरू चाहिँ सुविधाहरू पुरा हुन सक्दैन। आइसियु एकैचोटि बिमारी चाहिने 100 जना होला, 100 जनालाई उपलब्ध हुन नसक्ला। तर यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियुको क्षमता कति हो त? 29औं वर्षसम्म हामीले गर्दा कति पुऱ्यायो? भेन्टिलेटर कति हो? हामीले गर्यो कि गरेन? यहीँको साथीहरू कर्मचारी हुनुहुन्छ, उहाँले बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा काम गरिरहँदाखेरि धरानको मात्रै होइन, यो क्षेत्रको के योगदान गर्नुभयो आफै तपाईँहरूले मनन गर्नुहोस्। तर आजको 29औं स्थापना दिवसको उपलक्ष्यमा बोलिरहँदाखेरि अब यो व्यथिति थियो भने पनि आजदेखि अन्त हुनुपर्छ। बिमारीले सहज उपचार पाउनुपर्छ र केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट जुन रूपमा बजेट आउनुपर्ने हो, बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई यो क्षेत्रको सङ्घीय संसदको नाताले सरकारलाई घचघचाउने, मन्त्रीलाई घचघचाउने कुरामा निरन्तरमा लागिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सबै यस क्षेत्रका नागरिक, जनप्रतिनिधि मात्रै होइन, भिसी मात्रै होइन, पदाधिकारी मात्रै होइन, कर्मचारी मात्रै होइन, यसको सुधारको पक्षमा लाग्नको निम्ति म आह्वान गर्दै यो 29औं स्थापना दिवस र बिपि कोइराला 109 बिपि जयन्ती हामीले मनाउँदाखेरि उहाँले जे नेपाली जनताको जीवनस्तरको अपेक्षा गरेको थियो त्यो पुरा गर्नका निम्ति हामी लागौँ। यदि त्यो गर्न सक्यौँ भने बिपि कोइरालाप्रति उच्च सम्मान।